नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। चन्द्रगिरीबाट ठुलो मात्रामा लागु औषधसहित दुईजना पक्राउ। कोशीमा पानीको बहाव उच्च, ब्यारेकका 28 ढोका खोलियो। यी वडा अध्यक्ष जसले गठन गरे साउन 1 मै उपभोक्ता समिति दशैं अघि सबै योजना सक्ने लक्ष्य। गोली हानेर समातिएका व्यक्तिबाट 24,000 क्याप्सुल लागु औषध बरामद। साउदीद्वारा जबरजस्ती सिप प्रणालीकरण लागू। निजी कम्पनी मार्फत $50 असुली। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 9 जना पक्राउ। सङ्खुवा सभामा ज्येष्ठ नागरिकलाई घरमै लाल पूर्जा। शिक्षा मन्त्री अस्मित पोखरेललाई देखाइयो कालो झण्डा, कारण यस्तो छ। र बागमती नदीबाट उद्धार गरिएका बालकको उपचारको क्रममा मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कोइलालीमा प्रहरीले अनधिकृत मुद्रा कारोबारमा संलग्न रहेको आरोपमा 9 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले धनगढी उपमहानगरपालिका 4 को बस पार्कमा फ्लाइट भाडामा लिएर अनधिकृत रूपमा हुन्डी तथा विदेशी मुद्रा कारोबार गरिरहेको सूचनाको आधारमा छापा मारेर 9 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कैलाश विष्टका अनुसार विशेष सूचनाका आधारमा खटिएको प्रहरीको टोलीले फ्ल्याटमा खानतलासी गर्दा अनधिकृत मुद्रा कारोबारमा संलग्न रहेको आशंकामा 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपालका विभिन्न जिल्लाका तथा भारतका नागरिक समेत रहेका छन्। पक्राउ पर्नेमा कोइलालीको गौरीगङ्गाका प्रेमबहादुर साउद, उदयपुरको त्रियुगाका दिपिन मगर, भारतको दिल्लीको रवि कुमार सूर्यवंशी, भारतको हरियाणाका दीप कुमार चाट, चितवनका जितेन्द्र कडेल, ललितपुरका राजकुमार मोक्तान, काठमाडौँका राजन चुडाल, झापाका हरिप्रसाद चापागाई र धनगढी उपमहानगरपालिका 3 का ज्ञानेन्द्र ढकाल रहेका छन्। प्रहरीले घटनास्थलबाट विदेशी मुद्रा कारोबारमा प्रयोग हुने विभिन्न सामग्री तथा सफ्टवेयर समेत बरामद गरेको जनाएको छ। बरामद सामग्रीको परीक्षण तथा आर्थिक कारोबारको विस्तृत अनुसन्धान भइरहेको छ। उनीहरू सबैलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको सुन्दरी जल स्थित बागमती नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएपछि उद्धार गरिएका बालकको मृत्यु भएको छ। आइतबार मध्याह्न गोकर्णेश्वर नगरपालिका 1 स्थित सुन्दरी जलमा पौडी खेल्ने क्रममा 13 वर्षीय उग्रेन गुरुङ बेपत्ता भएका थिए। प्रहरी र सेनाको गोताखोर टोलीले उनलाई अचेत अवस्थामा उद्धार गरेका थिए। डोल्पा घर भएर काठमाडौँ बस्दै आएका उग्रेनको उपचारको क्रममा नेपाल मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। उनको शव पोस्टमार्टमका लागि त्रिवेणी शिक्षण अस्पतालमा पठाइएको छ। गुरुङसहित 4 जना पौडी खेल्न सुन्दरी जल स्थित बोक्सीदहमा गएका थिए। पौडी खेल्ने क्रममा चिप्लेर उनी खोजमा खसेपछि उनीसँगै गएकाले प्रहरीलाई खबर गरेका थिए। त्यस्तै दर्शकबिन, निरन्तरको वर्षापछि कोशी नदीमा पानीको बहाव 2 लाख क्युसेक क्युसेल नागेको छ। बहाव मापन गरिएको दिउँसो खबर आए लगत्तै पानीको बहाव बढेपछि जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एन्ड डिएसपी हेमराज घिमिरेका अनुसार पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 28 वटा ढोका खोलिएको छ। त्यसअघि दिउँसो 3 बजे पानीको बहाव 1,90,390 रहेको थियो। पानीको बहाव खतराको तह नजिक पुगेपछि कोशी ब्यारेजमा चेतावनी स्वरूप रातो झण्डा र रातो बत्ती बलिएको थियो। साथै नदी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन तथा आवश्यक रूपमा नदी किनारमा नजान प्रशासनले आग्रह गरेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एन्ड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार हत्या, हिंसा, तोडफोड, आगजनीबाट बनेको आरोप लगाएका छन्। पार्टी संसदीय मामिला विभागको आयोजनामा पार्टी कार्यालयमा आइतबार सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्षले यस्तो बताएका हुन्। अहिलेको राजनीति परिभाषितविहीन, दिशाविहीन, तिथिविहीन तरिकाले चलिरहेको छ, अध्यक्ष ओलीले भने। लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा हुन्छन्, तर अहिलेको सरकार हत्या, हिंसा, तोडफोड, कब्जा, आगजनीको आधारबाट बनेको हो। ओलीले नेपालको राजनीति दिशाविहीन, विधिहीन र तिथिविहीन ढङ्गले सञ्चालन भइरहेको समेत बताएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डाबाट ठुलो पैडामा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलले ती दुईजनालाई आइतबार दिउँसो पक्राउ परेको थियो। पक्राउ पर्नेमा काठमाडौँको किर्तिपुर नगरपालिका 9 पागादो बाटो बस्ने 39 वर्षीय अनिल देउवा र उदयपुर गाईघाट स्थायी घर भई हाल चन्द्रगिरी नगरपालिका 4 नैकाप बस्ने 24 वर्षीय सुमित्रा राई रहेको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ परेका अनिल देउवाले लागु औषध कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपालको इन्टेलिजेन्स ब्युरोको टोलीले परिचालित भएको थियो। सशस्त्र प्रहरीको टोलीले पक्राउ परेका दुईजना 50वटा बक्समा 15,000 क्याप्सुल लागु औषध ट्रामाडोल बरामद गरेको छ। यस्तै उनीहरूले प्रयोग गरेको बा 77 प 7800 नम्बरको स्कुटर समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै दर्शकबिन, देशका विभिन्न पालिका र वडाहरूमा विनियोजित बजेट तथा कार्यक्रम खर्च हुन नसके फ्रिज भएका कैयौँ घटना छन्। कैयौँ योजना विभिन्न कारणले उपभोक्ता समिति गठन नै नभई कार्यान्वयन हुँदैन भन्ने, कतिपय आर्थिक वर्ष समाप्त हुन्जेल योजना सम्झौता नभएका उदाहरणहरू रहेका छन्। गोर्खाको एक वडाले भने हरेक आर्थिक वर्षको पहिलो दिन साउन 1 गते नै उपभोक्ता समितिबाट सञ्चालन हुने सबै योजनाको उपभोक्ता समिति गठन गर्ने गरेको छ। शहीद लखन गाउँपालिका वडा नम्बर 7 ले लगातार 2 वर्षसम्म साउन 1 गते नै उपभोक्ता समिति गठन गर्ने, साउन मसान्तसम्म योजना सम्झौता गरिसक्ने र सबै योजना तथा कार्यक्रम माघ मसान्तभित्र योजना सम्झौता गरिसक्ने र सक्ने सबै योजना तथा कार्यक्रम माघ मसन्ताभित्र सम्पन्न गर्ने गरेको छ। त्यस्तै दर्शकवृन्द, सङ्खुवासभाको चैनपुर नगरपालिका 10मा अशक्त ज्येष्ठ नागरिक र वृद्ध वृद्धालाई घरमै पुगेर लाल पूर्जा प्रदान गरिएको छ। विशेष नापी कार्यालय चैनपुरले नक्सा नाप सकिएका चैनपुर 10का अशक्त ज्येष्ठ नागरिक र वृद्धहरूलाई घरमै पुगेर लाल पूर्जा दिएको हो। द्वन्द्वकालमा अभिलेख जलेर नष्ट भएका चैनपुर नगरपालिका 10का अशक्त ज्येष्ठ नागरिक र वृद्धहरूलाई नाप नक्सा तथा कानुनी प्रक्रिया सकिएपछि घरमै पुगेर लाल पूर्जा वितरण गरेको हो। त्यस्तै दर्शकबिन, चितवनमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई कालो झण्डा देखाइएको छ। भरतपुर विमानस्थलबाट काठमाडौँ फर्कने क्रममा अखिल क्रान्तिकारी लगायत विद्यार्थी सङ्गठन विद्यार्थीले कालो झण्डा र कालो बेलुन देखाएका हुन्। उनीहरूले शिक्षामा लगाएको कर खोजिएको माग गर्दै नाराबाजी गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।